हिजोदेखि त्यो
दर्शकवृन्द, कलाकार सृजना निङलेखुले सामाजिक सेवा समेत गरेका छन्। अशक्त असहायलाई रासन पानी लगायत आफूले आर्थिक सहयोग गर्दै आइरहेको अवस्थामा यति बेला कारसङ चलचित्रको प्रचार प्रसारको क्रममा चर्चित गायिका मेलिना राईलाई वैवाहिक सम्बन्धको शुभकामना समेत दिएका छन्।
नमस्ते, म सृजना निङलेखु। हाम्रो मेलिना राई, गायिका मेलिना राईज्यूलाई चाहिँ वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिले कारसङ मुभी तपाईँको एकदम चलिरहेछ होइन?
हजुर, त्यसको दौडमा दौडधुप भइरहेछ अनि एकदमै कारसाङ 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 मात्रै भइरहेछ क्या मेरो चाहिँ।
भनेपछि कारसङ मुभीको दौडधुप गर्दै गर्दा पनि यहाँ धरानमा चाहिँ जुन आमा बुवा कोही नभएको एउटा बहिनी पूजा विश्वकर्मा होइन, खास त तामाङको छोरी हो, तर अब विश्वकर्मासँग विवाह गर्नुभएको रहेछ। अनि उहाँको श्रीमान पनि एक्सिडेन्टमा परेर भर्खरै बित्नुभयो होइन, उहाँ चाहिँ निकै गाह्रो अवस्थामा हुनुहुन्थ्यो।
त्यो हजुरहरूको न्युजबाट थाहा पाएको मैले, अनि मलाई ए भन्ने चाहिँ भइरहेको थियो।
ए
अनि यहाँ आएको बेला चाहिँ
हजुर
मिना बोजूले गर्दा फेरि म यहाँ आउनको लागि सफल भएँ भनौँ न।
हजुर, बाटो त सजिलै थियो होइन,
बाटो सजिलै छ, ठिकै छ।
अप्ठ्यारै होला होइन? ल हुन्छ हुन्छ, हजुरले ल्याउनु भएको सहयोग हस्तान्तरण गरौँ न त है।
हुन्छ,
हाम्रो सृजना निङलेखु कारसाङ मुभीको चाहिँ नायिका हुनुहुन्छ र उहाँको गीतहरू सायद धेरैले हेर्नु भएको होला। म्याङलुङको काखमा हुर्केकी छोरी सायद सबैले सुन्नुभएको गीत होला, उहाँकै गीत हो
मै निक्ल्नु?
चामल चाहिँ ऊ खै ऊ
होइन?
कसले निकाल्नुहुन्छ?
कसले नि सक्नुहुन्छ निकाल्न?
निकाल्नु त सक्छु,
अँ ल, नायिका हो नि त,
निर्देशक
अप्ठ्यारो छ।
नायिकाले त नि गुन्डाहरूलाई त फाइट हान्न सक्नुपर्छ। यी हेर्नु, ए
हो एकदम
हेर्नुहोस्, हाम्रो सृजना निङलेखु आफै आफ्नो फिल्मको चाहिँ दौड धुपमा पनि उहाँ त्यस्तो व्यस्तता भएको बेला पनि एउटा मानवतामा हुनुपर्ने गुण हेर्नुहोस् उहाँको चाहिँ।
यो एउटा चाहिँ ल्याउँछु नि, चामल त सक्दैन हौ खुन्दैन, ऊ सक्दैन
तर
ए ल
होइन, मुनिको चाहिँ तपाईँहरू दुईजनाले बोक्नु त
होइन, म सक्छु सक्छु।
सक्नुहुन्छ?
सक्दिनँ, त्यो अप्ठ्यारो छ त्यो दुईजना।
यहाँ खिच्नु म सँगै।
होइन हाम्रो ए कुशल सर आउनुभयो, कुशल सर, ल ल ल ल हो ल ल ल ल ल ल ल हेर्नु हेर्नु हेर्नु, उहाँ माथि हुनुहुन्छ है, माथि हुनुहुन्छ।
त्यो चाहिँ दुईजनाले बोक्नु न हो। हुँदा हुँदै त अलिक गाह्रो हो नि त।
हाम्रो सृजना निङलेखु पनि यहाँ देखिराख्नु भएको छ। उहाँको मुभी सायद सबैलाई थाहा छ होला, कारसाङ मुभी। अहिले भर्खरै न्युज मैले पढेको थिएँ।
मरिसकेको मान्छे बाँच्दो रहेछ।
नि त अस्ति के अरे लास जतिकै सुतिरहेको मान्छे, लु हेर्नु त
हेर्नु त टुक्रुकै बस्यो होइन? अह
सृजना बहिनीले यहाँ सहयोग गर्नुभयो।
मुहारमा मुस्कान,
हेर्नु त अनि,
अस्ति मैले न्युजमा देखेको थिएँ, उहाँ एकदमै सुतेको सुते तपाईँहरूकै न्युजमा देखेको थिएँ
मुहारमा मुस्कान।
हो हो हो, हजुर
नि त।
उहाँको नि, उहाँको
हजुर,
अहिले त
श्रीमान अस्ति भर्खर मर्दाखेरि श्रीमान एकातिर श्रीमती एकातिर, उसलाई थाहा छैन मरेको पनि, श्रीमान मरेको
थाहा छैन अरे, हिजो मात्रै थाहा भयो अरे भनेपछि कस्तो हुन्छ त होइन?
अब हिजो मात्रै राम्रो होस्।
यहाँ हुनुहुन्थ्यो, म भित्र।
पनि। यता लास श्रीमानको भए पनि ऊ चाहिँ उठ्नु नसक्यो क्या, ऊ पनि लासै भएको थियो।
हजुर हजुर,
अहिले सन्चै हुनुहुन्छ?
अहिले
अहिले धेरै धेरै फेरि
अस्ति लगेर
धेरै
हस्पिटल लग्यौँ हामीले।
यहाँ उहाँको चाहिँ सबै कुरा ऊ भइसकेपछि अब मान्छेलाई चाहिँ दुःख पर्दा दुःख बाँड्नु भन्छ नि त, दुःख बाँडेपछि यसरी निको भइन्छ क्या। अनि काहीँ केही उपाय नचलेपछि चाहिँ तिनजुरी अनलाइन मिडिया ग्रुपलाई चाहिँ फोन गरेँ छरछिमेकले होइन।
कुशल सर, हो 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 हो,
अनि तिनजुरी अनलाइन मिडिया ग्रुपलाई चाहिँ छरछिमेकले फोन गर्नुभए पछि चाहिँ उहाँ भाइहरू जुट्नु आउनुभयो, रिपोर्टिङ बनाएर लानुभयो। अनि सबैजनाले लु यसो होस्टेमा हैँसे गरौँ, मान्छेको जीवन रक्षा गरौँ, पूजा बिको हो क्या चाहिँ। अनि भनिसकेपछि अपिल गरिसकेपछि सहयोग आयो, सहयोग आयो एकै रातमा। त्यस पछाडि भोलिपल्ट आएर हस्पिटल लग्यौँ हामीले होइन, हामीले आएर हस्पिटल लग्यौँ। अनि लगेर चाहिँ स्लाइन पानीदेखि लिएर ब्लड चढाउनुदेखि लिएर सबै सबै भइसकेपछि उठ्नै नसक्ने नि लास नि। कति दिन भयो नि बिरामी
3 महिनाको बिरामी, 3 महिना लास्ट भएको,
4 महिना
हजुर।
4 महिना।
4 महिने
अनि ओ सुतेको सुतेकै त्यहाँ पुरै त्यो भिडियो नै सबैलाई थाहा छ होइन।
अनि
अनुहारै सुकिसक्यो।
अनि हामीले त जसरी पनि बचाउनु पर्छ भनेर भाइहरू जुट्नुभयो, विशेष गरी सहयोग लिएर आउनुभयो। अनि हेर्नु त म चाहिँ हिजो चाहिँ आउनु पाइनँ होइन। अनि आएको त आमामामामा फेरि यस्तो कामकारी अरे, यस्तो कामकारी अरे होइन। अब निको हुने भर्खर हो 30 वर्ष मात्रै
लेबर काम गर्थ्यो।
अनि हेर्नु त नयाँ जीवन
आमा बुवा पनि छैन क्या फेरि, तामाङनी।
उहाँको श्रीमान चाहिँ तामाङ, ए उहाँ चाहिँ तामाङ रहेछ, विकससँग विवाह गरेछ कि
ए तामाङ हो
अँ
उहाँ चाहिँ तामाङ। अनि यहाँ श्रीमान चाहिँ मृत्यु भएर लडिरहेको थियो, अट्टुले हानेको नि त,
भने
अटो होइन, अटो।
अट्टुले।
अँ
अब लिम्बू टोन आइहाल्छ कि।
त्यही चलिरहेछ के गर्नु।
अनि यहाँनिर चाहिँ श्रीमान यहाँ मृत्यु भइरहेको, ऊ यहाँ सुत्यो, यता मृत्यु भएको क्या, उसलाई थाहै छैन फेरि श्रीमान मरेको पनि थाहा छैन।
मलाई थाहा भएन पुरा।
ल अब यस्तो छ।
ल हेर्नुहोस्, तपाईँलाई यो सहयोग कसले ल्याइदिएको थाहा छ?
हजुर,
उहाँ हाम्रो सिर्जना निङलेखु, उहाँको गीतहरू त सुन्नुभएको होला तपाईँले, होइन?
के सुन्थ्यो
के सुन्थ्यो बिचरा, के
के सुन्नु,
आमै मुढा
सुन्थ्यो?
होइन, पहिला हो, पहिला पहिला सुन्नुभयो होला नि त्यो गीत त पहिलाको गीतहरू हो नि त होइन?
यस्तो बुढो छ दाजु, मुढा यही यहीँमा बस्छ।
अनि उहाँ चाहिँ अब कारसाङ मुभीको चाहिँ हिरोनी पनि हो, नायिका पनि हो। भोलि पर्सि फिल्म हेर्नु जानुभयो भने याद गर्नु,
फ्रीमा मुभी हेर्नु धरान गएर म टिकट काटिदिउँला।
उहाँ हिरोनीले चाहिँ मलाई पनि सहयोग गरेको थियो भनेर याद राख्नु ल। अब तपाईँलाई
राम्ररीले होइन,
नमस्ते गरौँ।
नमस्ते गर्नु।
धेरै त सहयोग गरेको छुइनँ, धेरै त सहयोग गरेको छुइनँ, अलिकति मात्रै छ। अनि पछि पछि फेरि आउँदा गर्छु ल। निको हुनु, कति खुसी लाग्यो हिजोअस्तिसम्म। अब
नत्र भने यहाँ उठाएर उठ्नै नसकेर
त्यही देखेको थिएँ मैले।
मूत्र गु एकै ठाउँमा छ बिचरा।
एकै ठाउँमा
अब
यहाँसम्म थियो मेरो मुख।
पिसाब हो,
यसको गुमुत त्यहाँ बोरामा एक बोरा
पिसाब
बडा हो,
बनाइराखेको
उहाँले दाजुले छोरी बराबर स्याहार्नु भएको।
बडाले गरिदिनु।
खासमा चाहिँ वास्तवमा मानव भनेको चाहिँ दाइ नै
उहाँलाई पो धेरै, उहाँप्रति पो धेरै।
मैले कति कति दया गरेको नि।
हो त।
अब बुढा काममा जाँदा पालो पालो म रुँगिदिन्थेँ, उसको बुढा काममा जान्थ्यो, अनि
उहाँको चाहिँ श्रीमतीको साथ
अटोले ड्याममै हानिदिन्छ।
ऊ खाना खानु आउँदा म फेरि घरमा जान्थेँ खाना खानु। त्यसो गरेको हामीले
अटोले चाहिँ
निको भयो।
पहिला।
कसरी हानेछ है?
अटोले चाहिँ त तल माझी चन्द्रे माओवादीको त्यो छ नि, हो त्यसको भाइले भोटु भनेर हानेछ अटोले। ओह्रालो जाँदै रहेछ, ऊ पनि ओह्रालो जाँदै थियो, ड्याममै हानेछ।
ए ओह्रालोमा।
ऊ क्रस गर्न आँट्दाखेरि ड्याममै हानेछ क्या। त्यहीँ ठहरै भइगएको थियो नि, त्यहीँ ठहरै भइगएको थियो, तैपनि बाँच्छ
त्यही ठाउँ है
यता श्रीमती जिउँदो लास भएर लडिरहेछ, उता श्रीमान ठाउँको ठाउँ।
भनेर लगो लडिरहेछ। उता श्रीमान चाहिँ त्यस्तो ठाउँको ठाउँ
क्षतिपूर्ति दिएको थिएन हामीले है, दिनुपर्छ यस्तो गरिब दुःखी, उनीहरूको घर पनि छैन,
दिएको छैन अहिलेसम्म। यो दिए हजुर चाहिँ अब दिलाइदिनु होला अलिअलि केही के भन्छ
घर
अब उता पनि
भने
फेरि यस्तो छ नि दिदी,
नाजुकै अरे हौ।
अब
मिना दिदी, हाम्रो सिर्जना निङलेखु हाम्रो नायिका हुनुहुन्छ।
हजुर,
यहाँ चाहिँ के छ भने उसको आफन्त कोही पनि छैन,
कोही छैन।
सिर्जनालाई चाहिँ थाहा छैन।
पहिलो कुरो त क्या, कोही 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 छैन, अब
तपाईँको माइती चाहिँ कहाँ थाहा छैन?
हुनुहुन्न
कोही हुनुहुन्न?
कोही छैन क्या।
आमा बुवा कोही छैन क्या, माइती दाजु कोही छैन।
त्यसो अटोले हान्दा पनि केही नपाएको, इन्सुरेन्सहरू त्यस्तो केही?
अब उहाँसित नारी त रहेछ, अब यहाँनिर दिन्छ होला नि त, अब यहाँनिर त्यति यहाँ त मरेको छैन होला, अप्ठ्यारो छ कि।
हाम्रो यहाँ मिना दिदीले पनि केही रकम पनि लिएर आउनु भएको जस्तो छ।
यस्तो छ कि म चाहिँ बसौँ कि उठौँ, यस्तो के हो चल्छ होला नि।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
अब यस्तो छ कि हामीले आज दिनैभर बिहानैदेखि दिनैभर सामाजिक कामै अब सबैतिर त सकिँदैन।
हजुर।
जो जो चाहिँ हाम्रो सम्पर्कमा आउनुहुन्छ होइन, हाम्रो भाइ हामी भनेको एउटै टिम हो। अस्ति उहाँहरूले नै ल्याउनु भएको मलाई, उहाँहरू इटरीकै भए पनि धरानमै मै भए पनि सबै कुरा थाहा हुँदैन होइन।
हजुर।
अनि कतिजनाले चाहिँ यो
यता मम्मी है विशेष भूमिका खेलाउँदैछ, नत्र भने उहाँले मिडिया बोलाएको हामीलाई, न त हामी बिना त आमै जस्तै खोलातिर।
उहाँ चाहिँ चन्द्रकुमारी, उहाँले चाहिँ अधिकारी अनि पुरा लास भएको सबैलाई थाहा छ। अनि मेयरहरूको साम्पाङकोसम्म चाहिँ यो खबर पुगोस् भनेर चाहिँ धेरैले कमेन्ट लेख्नु भएको थियो भाइहरूको रिपोर्टिङमा होइन, रिपोर्टिङ भिडियोहरूमा। अनि मेयर हर्क हामी आउनु भइसकेपछि चाहिँ हर्क साम्पाङ यहाँ आएकै भनेर सम्झिनुपर्छ, किनभने उहाँको हामी सहयोगीहरू हो होइन, सहयोगी काम गर्ने
हजुर, हजुर,
समर्थन
उहाँ सबै बराबरै हो।
अर्कोसम्म आएको बराबर भयो, बराबर हो।
उहाँ त सबैतिर जान अब अवतार भएको भए चाहिँ अवतार लिँदै ड्याक्क ड्याक्क हुन्थ्यो, तर मान्छे हो हामी, त्यसरी पुग्न सक्दैनौँ होइन।
हजुर, हजुर,
अनि यो सहयोग चाहिँ अब यो चाहिँ यो खाद्यान्न छ, एकजनालाई थुप्रै पुग्छ।
त्यहाँ सामान थुप्रै छ त्यहाँ,
यहाँनिर दाल तेल साबुन होइन, अनि के के स्याम्पूहरू सबै ल्याइदिएको छ बहिनीलाई पुग्ने गरी।
स्याम्पू।
सिर्जना निङलेखु हाम्रो नायिका
सिर्जना निङलेको ऊ चाहिँ मेरो नातिनी पनि आफन्त पनि हामी चाहिँ
स्याम्पू पनि आयो, टाउको लाउने स्याम्पू नै आयो, स्याम्पू टाउको लाउने
हजुर,
छैन छैन एकछिन है सकौँ कि यहाँ हेर्दा हुन्छ दिदीले हेर्नु न।
आएको छ आएको छ।
अनि त्यस पछाडि यो चाहिँ नातिनीले यहाँ आएको बेला सिनेमा चल्दैछ उसको, अहिले कारसाङ भन्ने सिनेमा चल्दैछ यहाँ के अरेमा भक्तपुरमा नेपालभरि।
मुभी धरानदेखि नेपालभरि भनौँ न।
अनि त्यसको सिलसिलामा आउँदाखेरि चाहिँ लु त्यहाँ म देखेँ म पनि जान्छु भनेर आएको बहिनीलाई हेर्नु। हामीले एकअर्कालाई सहयोग गरागर गर्नुपर्छ, आफन्तलाई मात्रै हेर्ने होइन होइन। अब पछाडि तपाईँले पनि अब त निको भइहाल्नु भयो, हामीलाई यस्तै बनाउने चाहना थियो। साह्रै कामकारी भन्दाखेरि चाहिँ काम गर्ने मान्छे त लोभ लाग्छ, फेरि काम प्यारो, सबैलाई काम नै प्यारो हुन्छ,
काम प्यारो हुन्छ।
काम त जोडै गर्ने हो।
नठग्नु, इमान्दार हुनु।
काम चाहिँ गर्छु म।
हामी पनि काम राम्रो गर्ने भएरै, भाइहरू पनि राम्रो काम गर्ने भएरै यत्रो सहयोगहरू आएको हो अस्ति सबै होइन। यो चाहिँ नातिनीको तर्फबाट सिर्जना निङलेकोबाट थुप्रै पुग्छ बहिनीलाई होइन।
केही दिनसम्म।
अनि यहाँ उहरू छ। यो चाहिँ अब यो चाहिँ 5000 चाहिँ हाम्रै उयो आफन्तै हुनुहुन्छ खगेन खिमदिङ लिम्बू होइन, र अर्चना तुम्बाहाम्फे भनेर हुनुहुन्छ। उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। उहाँहरूले अघि पर आगलागी भएको धरान 17 डाँडा घोपामा आगलागी भएकोमा पनि त्यहाँनिर 10,000 र कोका खानेपानीमा के अरे 35,000 अनि श्रमदाताहरूलाई 20,000 गरेर उहाँले मलाई जम्मा जम्मी 70,000 पठाउनु भएको थियो।
ओहो।
सबैतिर बाँडेर हामी जुन जुन अभियानमा हिँड्छौँ त्यसमा यसमा यति लगिदिनु, यसमा यति लगिदिनु भन्दाखेरि पूजा विकको लागि चाहिँ 5,000 छ होइन? होइन, यो कसरी यता
ल उहाँले दिनु अनि यहाँ
हुन्छ हुन्छ हुन्छ,
यो
कोअर्डिनेसनमा दिदीले
हस्तान्तरण गर्नु।
खगेन खिमदिङ र अर्चना तुम्बाहाम्फेको तर्फबाटको 5,000 चाहिँ बहिनीलाई यो उपचार खर्च।
ल लिनुहोस्। ल
रक्सी नखानु फेरि बा, हेर्दा त ठमठम हिँड्ने जस्तो देखिन्छ।
नबस्नु सकिरहेछ।
सक्दैन बिचरा,
अलिअलि 2000 दाम
ल हुन्छ हुन्छ।
हिजोदेखि मात्रै हो।
2000।
उता हेर बाबा, उता
उता यहाँ हेरौँ,